आज चाहिँ भाउजूको बर्थडे छ अनि भाउजूलाई चाहिँ सरप्राइज दिन भनेर म चाहिँ अब चाहिँ म भाउजूलाई सरप्राइज दिनको लागि केक लिन जान्छु अनि केक लिएर आएर चाहिँ सिधै एकैचोटि सरप्राइज दिनुपर्छ भाउजूलाई है। ल यस्तो यस्तो आइटम छ कि अब कुन चाहिँ लगाउँ म? यो ब्ल्याकबाट लान पर्यो।
Happy birthday to you. Happy birthday to you.
Happy birthday to you. Birthday भाउजू।
ल
आज बर्थडेको खुसीमा चाहिँ उसो गरेको थिएँ मैले, पैसा कमाउन त्यो ह्याप्पी बर्थडे।
लु न त, लु जाओस् न त।
हेर त राम राम रास। अँ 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 ए बहिनी
बहिनीको बर्थडे भयो। लन्च खान्छ त। उसको पो बर्थडे रहेछ है।
के भयो नानी? ल के भयो नानी? के भयो त? पोलो हो के हो? अब मलाई कुर्सी मैले हो त नि। ओहो कोदोको रोटी है। Hey guys, what's up? Welcome back to my channel. आज सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। त्यसपछि आज चाहिँ मेरो भ्लग घरबाट स्टार्ट भइरहेको छैन, सदाको जस्तै मेरो यही पुरानै घरबाट भ्लग स्टार्ट भइरहेछ। यो पुरानो घरमै मात्र आइरहेको छु, तर कसको घर हो थाहा छैन गाइज मलाई, बुझ्नु भएन? यो कसको घर हो मलाई थाहा छैन, त्यही पनि मलाई एकदमै मनपर्छ यस्तो घर हेर्न भ्लग स्टार्ट गर्न। आजको भ्लग चाहिँ एकदमै स्पेसल छ, त्यही भएर मैले चाहिँ घरबाट भ्लग पनि स्टार्ट गरिनँ। एकदम सेपरेट छ क्या, सेपरेट। आज चाहिँ भाउजूको बर्थडे छ अनि भाउजूलाई चाहिँ सरप्राइज दिन भनेर म चाहिँ यहाँबाट भ्लग स्टार्ट गरिरहेको छु। भाउजूलाई चाहिँ अब यसो सानो सरप्राइज दिनुपर्छ हामीले। यहाँनिर चाहिँ यो पुराण भइरहेछ कि बुझ्नु भएन, पुराणको आवाज आइरहेछ, त्यही भएर अलिक कसिएर बोलिराख्नु परिरहेछ। त्यो ब्याकग्राउन्डलाई इग्नोर गर्नु होला। भाउजूलाई चाहिँ आज सरप्राइज दिनुपर्ने हुन्छ हामीले। आज चाहिँ भाउजूको बर्थडे परेको छ। ल गाइज, अब चाहिँ म भाउजूलाई सरप्राइज दिनको लागि केक लिन जान्छु अनि केक लिएर आएर चाहिँ सिधै एकैचोटि ह्याप्पी बर्थडे विस गर्दै सरप्राइज दिनुपर्छ भाउजूलाई है। ल म चाहिँ अब बजारतिर निक्लेँ, अब केक सेक ल्याउनुपर्छ अनि त्यसपछि भाउजूलाई त्यति बेलै सरप्राइज दिनुपर्छ है त गाइज। ल ओहो दाइ के छ? हेलो हेलो, दाइको पसलमा धेरै ढिलो भयो आइयो त है। बर्थडे आउनै छोड्यो, के गर्नु? के हेरौँ त दाइ? दामी खालको चाहिँ निकालौँ त, सस्तो मस्तो दामी।
कुन मन पर्यो?
यो लाने कुन लाने यार, कन्फ्युज भयो त यार म फेरि। यस्तो यस्तो आइटम छ कि अब कुन चाहिँ लगाउँ म? यो ब्ल्याकबाट लान पर्यो है कि व्हाइटबाट ठिक छ यार? कुन लग्नु?
डबल चक्लेट छ एउटा 1000 रुपियाँको।
1000 होइन, 500 600सम्मको निकाल्नु न। महँगो पनि अलिक बजेट छैन।
अरू?
अरू त च्यासा पार्ने दिने एउटा। अनि सन्चै आरामै हुन्छ दाइ?
आराम।
ए दाइ फेरि पुरा गेममा बिजी। यता पनि भ्याउनु परेछ, यता पनि भ्याउनु परेछ, दाइलाई गाह्रो छ। कति कति खालेछ?
100 रुपियाँ।
होइन होइन, केक चाहिँ कति कति खालेछ?
त्यो त 850 पनि छ, 750 पनि छ।
अनि त्यहाँदेखि तल
तल त्यही हो, 500, 450।
सानो 600 हो दाइ, कहाँ 600मा लगाइरहेको छु तपाईँ फेरि?
छैन।
हजुर
सबै छ
700 अर्को। ल 7 त्यही भन्नु। ल यो चक्लेटीवाला निकाल्नु त, कालो चक्लेटी छैन दाइले त रोजाइ रोजाइ दिनुहुन्छ त। दाम त फेरि त्यही हो नि दाइ, छैन म त्यहाँभन्दा बजेट माथि।
त्यो 850।
850 लु भयो त्यसो भए, त्यत्रो त छैन बजेट। 600सम्मको निकाल्नु, ए 700सम्मको, ए 700मै गरिदिउँ न त लु दाइ यार, गरिदिउँ न त यदि। मेरो दाइ फेरि भनेको मानिहाल्नुहुन्छ के, यतिको दाइ हुनपर्छ कि। ल ए न यो लेखिदिनु ल, ह्याप्पी बर्थडे भाउजू लेखिदिनु त। चट्ट पारामा कसैको बर्थडे छ भने तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो त एकदमै मिलाएर दिनुहुन्छ, दामी दामी पाउँछ। अलिअलि दाइको पर्मिसन त हानिदिनै पऱ्यो, दाइले यत्रो घटाइदिएपछि होइन। टोटल अब यहाँ चाहिँ बर्थडेको सबै सामान पाइन्छ, बुझेनौ बबाल, दाइले सब मिलाएर दिनुहुन्छ, आउनु होला। ल ल ल, धन्यवाद दाइ। ल अब भाउजूलाई लगेर चट्ट पारामा सरप्राइज दिनुपर्छ है। मैले उइस पनि हान्दै छैन क्या भाउजूलाई, अब एकैचोटि गिफ्ट दिएरै उइस हानिदिउँ भन्ने विचारले चाहिँ गिफ्टै लिएर हिँडेको हो। ल गिफ्ट त केही छैन यार, गिफ्ट त केही छैन, जस्ट अब ए केक दिने, केकमै खुसी हो क्या। गिफ्ट त अब कहाँदेखि ल्याउने यार, गिफ्ट पनि त कहाँ पैसा हुनु परेन यार, पैसा हुनु परेन, कमाइन धमाई। ल गाइस एकछिन भेट्नुपर्छ अब हामी चट्ट पारामा। ल गाइस अब चाहिँ हामीले केक लिएर आइसक्यौँ होइन। अब डाइरेक्ट जान त भएन, अब दिदीलाई फोन गरेर बोलाउन पऱ्यो, अनि त्यसपछि दुईजना भएर सरप्राइज दिनु, एक्लै त अलिक गाह्रो हुन्छ नि त यार, क्यामेरा पक्र्नु कि के गर्नुहुन्छ, अनि त्यही भएर अब दिदीलाई फोन गरौँ, अनि त्यसपछि दिदीलाई बोलाएर चाहिँ टक्क लाएर हाम्रो यो सरप्राइज दिनपर्छ है। यहीँ घर छेउमै अब पुराण भइरहेछ, अनि यसले चाहिँ ब्याकग्राउन्डमा अलिकति डिस्टर्ब भयो जस्तो भइरहेको होला, त्यसको लागि चाहिँ एकदमै सरी साथीहरू। अब के गर्नु त, भजन कीर्तन हो, यसले नराम्रो भन्न नि मिलेन होइन। अब ब्याकग्राउन्डलाई चाहिँ अब इग्नोर गर्नु होला। म कमलालाई फोन गरेर बोलाउँछु है, अनि त्यसपछि सरप्राइज दिनपर्छ। कहाँ हो? फिल्डमा सानो घर छैन त्यहाँ आइज त। ल छिटो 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 छिटो। के गर्दैछ भाउजू, के गर्दैछ?
लुगा धुनुहुँदैछ कि? ए लुगा धुनुहुँदैछ क्या। अन्त चाहिँ आइज होइन, अनि मैले अघि भनेको यस्तो भनेको आइज, अन्त ढोका नेरी बस, क्या गेट नेरी बस्छ होइन। अनि म चाहिँ यहाँनिर लुगा धुँदैछ, भाउजूले अनि भाउजूको रुममा जान्छ नि, कत्रो सर्प भाउजू हेर्न अन्त भनेर भाउजू भित्र जानुहुन्छ ल। अनि सुब्रे छ कि ह्याप्पी बर्थडे भन्ने, अनि केक काट्ने बेलामा चाहिँ यो बालिदिने।
ल अब यसो सरप्राइज दिउँ। अनि अब मैले बेलुका 12 बजीसम्म बसेको थिएँ बस्न त, बेलुका 12 बजीसम्म बसेर नि मैले बेलुका चाहिँ उइस गरिनँ क्या। अब लाइभ साइभ बस्यो, अनि त्यसपछि बिर्सेछु म त भाउजूको बर्थडे भनेर। बिहान पनि यसले पो सम्झाइ। खोलौँ है, खोल्नु पर्छ है। ल यो राखिदिउँ होइन।
बिचमा हुन्छ कि बिचमा हो नि त। ए अनुसु
के गर्ने यो, यसलाई खोल्ने यत्तिकै यत्तिकै है,
ए भाउजू ए तलको देखाउनु पऱ्यो नि त मलाई।
केक बिग्रेला है।
यसले केक बिगार क्या
नआत्तिन, कत्रो आत्तिको राम्रोको।
सकिँदैन नि त, यत्रो दुःख केक बिगार्नु त। अलिकति गर्छु ल, कस्तो हुन्छ।
ल यसलाई पछाडि लुकाएर लगौँ है, पछाडि लुकाएर लानुपर्छ पछाडि। भाउजूको बर्थडे हो क्या। ओइ ओइ लुगैभरि।
Happy birthday to you, happy birthday to you.
बुढी के गरे ला
ल ह्याप्पी बर्थडे भाउजू।
Thank you.
हुन्छ र लुगा एकछिन छोडिदिउँ एकैछिन, अब केक सेक काटौँ अनि त्यसपछि लुगा धौँ है।
Happy birthday बहिनीको ह्याप्पी बर्थडे।
लुगा धुँदैछ भाउजू चाहिँ।
आउनु न,
ह्याप्पी बर्थडे भन्छ, ह्याप्पी बर्थडे भनिदेऊ त।
खै त ऊ, खै त नि क्यान्डी
के छ प्लास्टिकमै छ त, खोइ प्लास्टिक प्लास्टिकमै थियो
तेरिका लिएर आइज, लिएर आइज।
ल्याइन।
त्यहाँ छ क्या प्लास्टिक।
लाउनु हातै नदिई भाउजू, हात धुन्न अनि कि छुने होइन है।
नो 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 नो,
अच्छा अँ
के अरे नानी, के अरे नानी,
Happy to you.
के अरे त? ह्याप्पी बर्थडे टु you भन त, भन्न।
भाउजूलाई थाहा त कि थिएन? थाहा त होला, थाहा त
थाहा थियो होला, शङ्का त थियो होला।
थिएन, एउटै सँग थिएन।
मैले फोन गर्दा थाहा थियो होला।
म थिइनँ नि त, यहाँ थिइनँ, म उतै गएको, सँगै नदिने भनेर।
ए
सँग थिएन, यसो चाहिँ सोच्दै थिएँ के अरे बहिनीको साथी आउँदा किन सौरभलाई लिएर जानुपर्ने।
ए साथी आउँदैछ भन्नु कि?
यसो भनेको मेरो साथी आउँदैछ नि त, सौरभ भनेर लिएर गएको क्या मैले। अनि मम्मीले पनि अनि साथी आउँदा त्यसलाई लिएर जानुपर्छ भन्नुहुँदै थियो क्या। मलाई अलिकति मस्त
Happy to you.
Happy to you भन त,
Happy birthday to you.
खोइ त मम्मीले ह्याप्पी बर्थडे भनेको।
भनेकै छैन नानुले त।
मम्मीले ह्याप्पी भन्यो भने मात्रै केक खान पाइन्छ, नभए पाइएन। छिटो ह्याप्पी
कसिएर कसिएर
Happy to you.
कसिएर खै मैले सुनिनँ।
ह्याप्पी बर्थडे भन त, ह्याप्पी टु you भन लु, ह्याप्पी टु you.
तर भाउजूतिर हुन्छ हौ होइन?
जता पनि हुन्छ, बाहिर राख्नु मात्रै, भित्र भयो कि कोठामा के हुँदैन, हुन्छ।
फुर्के त।
के हो नानी? पापा कसले ल्याएको पापा?
केक हो यो, केक।
कसले ल्यायो? यो कसले ल्यायो? फुपूले?
काकुले।
काकुले।
यसो भन त नानु, ह्याप्पी बर्थडे टु you भन त, भन त।
किन भिडियो Happy to you.
Happy birthday to you, happy birthday to you, birthday to you, birthday भाबीजी। हरायो के हो?
ए आधा यिनीहरूले नि के के त्यस्तै प्लास्टिकमा चक्कु।
चक्कु।
आशीर्वाद सुन्नु अलिकति।
नानुलाई चाहियो त अब। नानुको होइन, नानुको बर्थडे हो यही। कसको बर्थडे नानी? होइन, नानुको मामु, मामु।
ज्ञानी भएर बस्छ यहाँ ज्ञानी।
Happy birthday to you.
Thank you.
खाना त कसैले दिएन।
अहिले लगाइदिनु तिमीलाई, अहिले आउँछु, अहिले म भात हाल्दैछु। पैसा त अब कति हात्ती नै झिक्नु पर्छ।
लु न त, लु जाओस् न त। त्यसलाई लाग्यो नि त, फुर्केर कसो।
लु नानीलाई पैसा बिनाको ल।
5 रुपियाँ।
ए, खै आमा पैसा दिँदैन मसित।
छैन पैसा मसँग।
ल्याउनु न 5 रुपियाँ भने। पैसा दिनु नदिनु?
दिनु।
नानीलाई पैसा चाहिन्छ छैन? चाहिन्छ छैन? दे दिनु, दिनु भन्नु। यहाँ हौवा गरेर अनि दिन्छु काकालाई। हौवा खोइ, हौवा।
मस्तै गर मस्तै।
औ ठुली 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 लु।
मात्रै गरिदेऊ।
माथि नक्कले।
लु काट्दै मैले।
हुन्छ। Birthday to you. ल।
सबै सेतै सेतो छ है क्या हो।
राम्रो गरेछ त, राम्रो लाग्यो मलाई।
सबै सेतो रहेछ मैले।
त्यो हात पोलाइदियो भने नि उसले
Happy birthday to you.
खतरा गीत ल।
Happy birthday to you.
उसको बर्थडे भयो जस्तो आज खुसी छ, खाना नि पाएको छ, पैसा नि पाएको छ। यता आऊ नानी, मामुको बर्थडे यता आऊ, तिमी नबस्ने त्यहाँ, यता आऊ। मामुको बर्थडेमा छाडा भात खाने बेलामा केक खाएर भएन।
दिउँसो चाहिँ गर्नुपर्छ।
भात खाइसकेर हो? ए त्यसो हो। ए यसले पनि लगाइदिने, ल ल लगाइदिउँ लगाइदिउँ। पैसा कति निकाल्ने?
खाउँ केक।
ए पैसा पनि रहेछ।
अनि यो भाउजू। नानु पनि।
अब पैसा कहाँदेखि ल्याइस्? ए त्यहीँको टिपेर दिएको।
लो लु लु बिस्कुट हौ। काट काट।
हेर त, राम राम रास। अँ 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 ए बहिनी
बहिनीको बर्थडे। झन् छिटो पो खान्छ त। उसको पो बर्थडे रहेछ है, मेरी बुहारीको बर्थडे।
मामुलाई खुवाइदिने, मामुको बर्थडे हो। आफै भए कहाँ माल्दैछ।
मलाई खुवाइदेऊ त।
अब बिहान बिहान केक खाएपछि त अब खाना साना त खाइदिनँ। लु खाना खानु त अब। बिहान बिहान केक खाएपछि त आज मरिन्छ पेट दुखेर। खाली पेटमा
मिठो त यति छिटो छिटो खान्छ नि।
मिठो त छैन केक त, मिठो छ। तपाईँले खानु भएन? मिठो छैन केक मम्मा?
मिठो नभएर यता हेर्न। मिठो नानु।
देखिँदै छैन।
ल जिम्मा तिमीलाई नै त दिनुपर्ने होला नि।
उहाँ राख्नु
आइया ल, अहिले चाहिँ खाना खायो अरे। यो सामानहरू लिन गएको थिएँ कि प्याज ला झरेछ यार त्यहाँ टिपटिप कमला। ए आज चाहिँ भाउजूको बर्थडे हो, अनि अब भाउजूको बर्थडेको दिनमै अब केही स्पेसल गरौँ न भनेर चाहिँ च्यालेन्ज गर्न आँटेको छौँ, पानीपुरी च्यालेन्ज गर्न आँटेको छौँ। अब खै त रेडी भाउजू के गर्नुहुँदैछ? भाउजू रेडी हुँदैछ? ल छिटो मैदानमा उत्रिनु, छिटो
मैदानमा उत्रिनु अरे।
मैदानमा उत्रिनु पर्यो आज। आज हाम्रो बबालै च्यालेन्ज हुन्छ। यता पनि तिनजना भएर च्यालेन्ज गर्न आँटेको छौँ, बबाल हुन्छ। त्यो चाहिँ अर्को भिडियोमा आउँछ, हाम्रो च्यालेन्ज फाल्टो भिडियोमा आउँछ। अनि के रोटी पकाउँदै हो?
यहाँ हेर्न खतरा मैले पातमा यहाँ।
ओहो कोदोको रोटी है, चिनी हाल्न, चिनी हालेर पकाउनु दामी हुन्छ।
त होइन त मम्मी बिरामी हुनुहुन्छ नि त, अनि भात खानु भएको छैन।
के को पात हो? सालकै पात जस्तो छ त नि यो त।
भोर्लाको हो, भोर्ला
घोर्लाको पातमा, ओहो भोर्लाको पातमा, ओहो।
भोर्लाको पात गाछे दुना हाने के छ नि गीत
अँ
टपरी भन्ने।
ढङ्ग चाहिँ अलिअलि छ जस्तो छ यसको, ढङ्ग चाहिँ अलिअलि छ जस्तो छ। खै कस्तो बनाइस हेरौँ, ढङ्ग चाहिँ छ जस्तो छ यसको। ए गजब, यति भएपछि गजब हो।
अनि
ल ढङ्ग चाहिँ छ। ल यो पानीपुरीको लागि मिलाउन त अब के के हो? म काट्दिने मात्र काम गर्छु, यो ल्याइदिनु पर्ने सबै ठिक्क पारेपछि त अनि गरेको भन्नलाई मात्रै होला होइन? सबै ठिक पारिदिएपछि त कम त सजिलो हुन्छ नि नानु, हो कि होइन? नानुले ताचेर सघाएको हो काकालाई? अँ सघाएको हो काकालाई हो। आँसु आउँछ है यो त, प्यालले त अहिले रुएला नि फेरि। जे गर त्यही गर्न पर्ने छाडा। छिटो ताछ है, छिटो है। पानीमा चोक्नुपर्छ नानी, आँसु आयो यी, आँसु आउनु थाल्यो। के भयो नानी? ला के भयो नानी? अनि सघाउन आएको काकालाई ला उठ उठ, आँखामा दलिए बर्बाद बनाए। उठ त उठ, के भयो? उठ उठ, पोलो हो के भयो? ल नहाल, हात आँखामा नलाउ नि त। मलाई कुर्सी मैले हो त नि,
मुख धोइदियो।
मैले हो त नि नानु। ला सघाउने भयो कि कति न काकालाई सघाउने भयो कि? हेर त सघाउने हालत के भएको यो? ला आँसु आयो हो आमा, दुई दिन दुई दिन आँखा।
काकुले हो सघाउन लाग्यो मेरो छोरालाई, कत्रो सघाउन लाग्यो।
यसो सोच्दैछु गाजल।
र पानीपुरी बनाएर भ्याइयो कि यता भाग लाउनु हुँदैछ?
बिबी सोडा।
बिबी सोडा हो। ल यस्तो तरिकाको भइरहेछ, अचार चाहिँ बवाल बनाउनु भएको छ। ल अब चाहिँ हाम्रो यता पानीपुरी बन्दैछ। अब यो बनिसकेपछि चाहिँ हाम्रो यहाँ च्यालेन्ज हुन्छ। च्यालेन्जको लागि यता रेडी भइसक्यो हाम्रो। हामी तिनजना चाहिँ च्यालेन्ज गर्छौँ, अब बवालै हुन्छ। ल यो च्यालेन्ज भिडियो चाहिँ हाम्रो अर्को भिडियोमा हेर्नु होला, एकदमै बवाल हुन्छ साथीहरू। ल अर्को भिडियोमा हेर्नु है, च्यालेन्ज हाम्रो फाल्टै भिडियो आउँछ, पनिसमेन्ट होला। यो हेरिसकेर अर्को भ्लग आउँछ, त्यसमा चाहिँ बवालै भइरहेछ। तिनजनालाई बराबर छ पानीपुरी चाहिँ। रेडी हो नि हामी?
रेडी हो।
रेडी हो?
रेडी हो। मर्नु न बाँच्नु जस्तो फिल भयो नि, राम्रो राम्रो त परेको थिइनँ म।
यता हेर त एकचोटि, यता हेर्न, तेरो लुक्स देखाइदिएन।
सकिसक्यो।
यार अति भयो यार, यो च्यालेन्ज त अति नै भयो। यहाँ हेर्नु यता उँधो यस्तो छ सुरुवाल। अब बुझिसक्नुभयो होला, यो च्यालेन्ज भिडियो भोलि आउँछ, एकदमै बवाल च्यालेन्ज छ यो चाहिँ। तपाईँहरू हेर्नु भने हाँसेरै मर्नुहुन्छ, एकदमै डेन्जर च्यालेन्ज भिडियो लिएर आएको छौँ हामीले। यो चाहिँ अब के गर्नु, अति नै हेरी नसक्नु च्यालेन्ज भिडियो छ गाइजहरू। यार के गर्नु यार, डेन्जरै छ, अब के गर्नु, हारिहाल्यो। अब हारेपछि अब पनिसमेन्ट एकदमै डेन्जर खाइयो। भाउजूले पनिसमेन्ट दिएर बाहिर खाना पकाउनु हुँदैछ। ल गाइज अब हाम्रो भ्लग चाहिँ आजको यतैतिर एन्ड हुन्छ। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन भयो नबिर्सिनु होला। अनि हाम्रो यो च्यालेन्ज भिडियो हेर्न चाहिँ भोलि आउँछ हाम्रो च्यालेन्ज भिडियो। एकदमै किन कुटेको? अब यो च्यालेन्ज भिडियो चाहिँ अर्को
नाच्नु त के त सर्की फरक छ बाटामा गएर।
भाउजूले डेन्जरै च्यालेन्ज दिनुभयो क्या, बुझेनौ? भाउजूले पनिसमेन्ट डेन्जरै दिनुभयो, खुसी हुनुहुन्छ हेर न हामीलाई। ल गाइस त्यही नै हो आजको भिडियो चाहिँ यतातिर बन्दोबस्त हुन्छ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन भने नबिर्सिनु होला भन्दै अर्को भ्लगमा भेट्न पर्छ। भ्लग होइन अर्को हाम्रो अहिले गरेको च्यालेन्ज भिडियो हेर्नु होला है, भोलि आउँछ, एकदमै रमाइलो छ। ल इन्जोय गर्नु होला, एकदमै रमाइलो छ। ल बाई गाइजहरू, बाई।